कहाँ पुग्छ यो राखौँ कि।
यो चाहिँ नयाँ खालको रामबेडा दामी रहेछ खोर्सानी। बिरुवा चाहिँ अझै पनि काफी छ यहाँनिर। चिचिला लागिसकेको छ यत्रो। पानी चाहिँ यस्तो मजाले आयो। आजको मौसम चाहिँ बिहानैको मौसम चाहिँ यस्तो चाहिँ पानी पर्ला जस्तो भइरहेछ, सिमसिम सिमसिम आउँदैछ आउँछ हो। आज चाहिँ बिहानदेखि पानी पर्न थाल्यो लु है पुरै। आज चाहिँ बिहानदेखि पानी आउनु सुरु भयो है। र मैले चाहिँ गाई पनि धोइसकेँ अब चाहिँ हो। त्यस्तो भइरहेको छ है, पानी पुरै आउँदैछ। त्यस्तो डरलाग्दो लाग्छ छैन तर आइरहेको छ पानी चाहिँ हो। अब चाहिँ निकै जोडको पानी आउनु थाल्यो है। लु आज चाहिँ पानी आउने रहेछ है, डरलाग्दो आउने रहेछ, डरलाग्दो। आज चाहिँ पक्कै आएको पानी एकदमसँगले चाहिँ डायरी हिँड्ने। लु खै गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते सबैजनालाई।
यता खोइ हाम्रो भाइलाई छिटो न, गुड मर्निङ नमस्ते, छिटो न हौ,
हामी भनिदेऊ न, यसो भनिदिएन ए भन न, भनिदिइहाल त, म हातमा भनिहाल
यता हौ गुड मर्निङ।
भनिहाल न, यहाँ गुड मर्निङ भन न पहिला।
अब चाहिँ हिँडेको डायरी बिहानको ड्युटी। आज चाहिँ पानी पऱ्यो है, मजाले बिहानदेखि नै पर्दैछ, मजाले परिरहेको छ है। आज चाहिँ खोर्सानी रोप्नु ठिक हुन्छ है, अलिक खोर्सानी रोप्नु पनि छ हाम्रो हो, अनि रोपेको छैन। अस्ति चाहिँ अलिक रोपेको छ है, त्यो रोपेको चाहिँ राम्रो आएको छ, राम्रो चाहिँ है। र अब अलिक अझै रोप्नु छ, अब यो पानी आइदिए धेरै राम्रो हुन्छ खोर्सानी रोप्नुको लागि फेरि है। आज चाहिँ कोही पनि आएको छैन चाहिँ डायरीमा पनि, पानीले गर्दा होला ढिलो गरेछ सबैले। बिहानदेखि पानी आएको त्यसले गर्दा सबैले ढिलो गऱ्यो होला है डायरी आउनु। आज कोही पनि आएको छैन डायरी चाहिँ। आज पानी पनि परिरहेको छ आज चाहिँ बिहानदेखि नै मजाले हो। अब चाहिँ पानी पर्नु सुरु भएको होला बर्खा, खास बर्खाको पानी चाहिँ, खास बर्खाको पानी जस्तो पाराले पर्नु थाल्यो नि त अब चाहिँ हो। अब चाहिँ आउँछ होला पानी चाहिँ है। कोही पनि आएको छैन आज चाहिँ, दुध पनि भरिदिइराखेँ मैले हो। पानी चाहिँ यस्तो मजाले आयो, त्यो सडकमा यसरी कुद्दैछ। अब चाहिँ फर्केको डायरीबाट पनि घर है, भरबार बनाइराखेँ दुध पनि हो। चाहिँ आज चाहिँ खास सडकबाट पनि बर्खाको पानी जस्तो बग्नु थाल्यो अब चाहिँ। ल पानी परेर चाहिँ आज चाहिँ र ठिक्कै गाडी पनि पाएँ हो, अनि गाडीमा आएँ यताबाट घुमेर हो एक्लो नै पानी झरीमा। र पानी परेर चाहिँ धेरै राम्रो भयो, राम्रो चाहिँ अब कतिवटा कुरोलाई चाहिँ अब राम्रो भयो भनौँ न। र आज चाहिँ अब अलिअलि खोर्सानी पनि रोपाइ हुन्छ होला, पानी पर्दैको है, खोर्सानी रोप्नु पनि छ, अस्ति अलिक त रोप्यो एकछिन त पानी परेर चाहिँ पुरै। त्यो भएर चाहिँ यहाँनिर कस्तो मजाले आएछ नि। तर अब यहाँबाट चाहिँ सारिदिनु पर्ला सरको जग्गा, किनभने यहाँ त हुँदैन हो, मुन्टा भएर आएको रहेछ। यसलाई चाहिँ सार्नु पर्ला, पानी पनि परेको ठिकै हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा है। र आज चाहिँ अब बिहानदेखि पानी परेकोले धेरै राम्रो भइरहेछ, राम्रो चाहिँ पानी चाहिँ अब चाहिएकै थियो। र म चाहिँ अब डायरी पुगेर पनि आइसकेँ है। र आज हेरौँ अब कस्तो हुन्छ दिनहरू है, दिनभरिको भ्लगिङमा के के हुनेछ हेर्दै जाउँ है। हजुर च्याउ पाएछ कसले? अब पलाउँछ च्याउ है बाबा, खालुङ्गे च्याउहरू बत्ती छैन नि हिजो अघि उयो छैन।
छैन गएको आएको।
हँ आएको थियो गयो फेरि। आज चाहिँ बिहानको खाजा आलु थुक्पा अरे नि त, आलु थुक्पा हो खाजा बिहानको। भाइले आलु हुप्पा खाने अरे है, हुप्पा भन्छ है थुक्पा भन्छ भाइ?
थुक्पा।
आलु थुक्पा खान्छ भाइले अब। लु
लु कस्तो भयो थुक्पा खाऊ त।
बक्सर।
बक्सर हो, लु हुप्पा खाऊ त, थुक्पा चाहिँ दामी।
बा बा बा।
लु आज चाहिँ हाम्रो खाजा चाहिँ थुक्पा अरे नि त। आज चाहिँ आलु थुक्पा। बाहिर चाहिँ आज चाहिँ बिहानदेखि पानी परिरहेको छ।
बाबा।
ऋतिका अझै खानु खान्न किन? अब चाहिँ पानी रहिरहेको छ है, र पनि फेरि आउला जस्तो चाहिँ भइरहेछ, पुरै धुम्म लागेर हो। अब चाहिँ अलिकति रह्यो पानीहरू हो। अनि बारीमा गएको, बारीमा काम छ त्यही हो। मुली गोड्ने हिजो रहिरहेछ, त्यसलाई गोडगाड बनाइराख्नुपर्छ हो। त्यस्तै हो गाउँले जिन्दगी भनेको हो। रहिरहेछ अहिले धुम्म चाहिँ लागिरहेछ। यो खोलामा नि भ्यागुतार कराउनु थाल्यो, ट्र्याक्टर टुकटुक गर्दै रहिरहेछ नि त। परदेखि यता चाहिँ गोड्नु चाहिँ झार, अनि यो चाहिँ गोडिदिने। र अहिले चाहिँ म आएर एकछिनमा चाहिँ रन्जुन आउँछ अरे हो, त्यो गोडगाड बनाइदिइहाल्नु पर्ने ढुक्कै हुन्छ नि त। यस्तो आइरहेको छ झार पनि। अनि साथमा चाहिँ खोर्सानी पनि मजाले आएको छ है, खोर्सानी यस्तो मजाले यहाँ पनि अदुवा पनि ट्याममै पलाइसकेछ। अब चाहिँ यति मजाले आएको छ यहाँनिर, दामी आएको छ मुली पनि आउनु चाहिँ हो। ल अब चाहिँ यो गरम सक्यो, अब चाहिँ हामीले गोडेर मुली चाहिँ दामी आएको छ यो गरम, तर है खोर्सानी पनि मजाको आएको छ, अदुवा पनि बुरुरु पलाइसक्यो। अनि यहाँ बेदी मात्रै रहिरहेछ, रन्जुन अघि नै आएर सुरु गरेको गोड्नु। अब चाहिँ सक्यौँ है हामीले गोडेर पनि।
अब तल्लोपट्टि चाहिँ भोलि
अब तल्लोपट्टि छ, भोलि गर्नुपर्छ त्यो चाहिँ है। अनि यहाँ तल्लोपट्टि पनि छ नि त गोड्नुपर्ने चाहिँ, यसलाई चाहिँ भोलि गोड्नुपर्छ। अब यो पनि पुरै झार आएर चाहिँ हरियो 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 भइरहेछ त्यहाँ परतिर हो, सबै भोलि गोडिदिनुपर्छ। ओ खोर्सानी लैजाऊ भने यहाँबाट, हँ फेरि पानी आउला जस्तो भइसक्यो पुरै हो। चाहिँ म घरमा सघाउनु गएको एकछिन एकछिन गएर फेरि घरमा आइहाल्नुहोस् फेरि, त्यही हो छिमेकी नजिकै छ, त्यो जानु पऱ्यो। एकछिन काम सकाएर फेरि घरमा पनि काम गर्नु, त्यस्तै हो। के गर्नु अब दुई ठाउँ परेछ मर पनि, अनि माथि पनि परेको, माथि चाहिँ जानु पाउँदैन हो, यहाँ छेउमा नजिक चाहिँ जानै पऱ्यो। अब छिमेकी हो, माथि पनि जानु चाहिँ जानुपर्ने, अब ती माथि नै हो, अब भ्याएको बेलामा जानुपर्छ त्यो पनि हो।
नाकभित्र घाउ भएछ।
के भयो? ल हामी चाहिँ जानु पऱ्यो उहीँ पल्लो डाँडा पल्लोपट्टि, त्यहाँ चाहिँ छ नि त फेरि मरको काम, घरको नजिक नजाउँ भने पनि।
हाम्रो त घरको नजिकै है।
इस मर घर चाहिँ यहीँबाट यतापट्टि आयो, यहीँ मुनि यहाँ मुनि चाहिँ जानुपर्ने। अब चाहिँ मर घरमा पनि एकछिन काम सकाएर र घरमा आएँ है। घरमा आएर चाहिँ त्यही हो, अब घाँसहरू काट्नु पनि छ। अनि अलिकति आज चाहिँ बिहान त्यत्रो पानी आइरहेको थियो, अनि त्यसले गर्दा अलिकति खोर्सानी रोप्ने जग्गा पनि खोर्सानी रोप्नु पऱ्यो, त्यहाँनिर जग्गा बनायो भने चाहिँ खोर्सानी अब त्यो पानी परेकोमा दाउ छोपेर रोपिदिइहाल्नुपर्छ नि त, सरिहाल्छ खोर्सानी चाहिँ हो। लु यहाँनिर चाहिँ यत्रो लामो खालको फर्सी पनि चिचिला लागिसकेको छ, यत्रो भइसकेको छ यहाँनिर। रामभेडा पनि पाकेको छ यहाँनिर, लामो खालको रामभेडा चाहिँ यस्तो खालको पनि पाकेको रहेछ। अचम्म खालको रामभेडा छ यो चाहिँ, हेर्नुहोस् है, लामो लामो खालको यो खालको रामभेडा चाहिँ पाकिरहेको रहेछ। यो चाहिँ नयाँ खालको रामभेडा, लाम्चो खालको रामभेडा भन्दो रहेछ यसलाई चाहिँ, भइरहेछ देखेनौ रामभेडा पाकेको। कस्तो खालको रामभेडा पाकेको छ, दामी छ है रामभेडा क्वालिटी।
निन्द्रा लाग्यो पुरा,
हेर न
कस्तो मिठो हुन्छ
ल उयो पाक्दैछ पाक्नु।
त्यो पुरा त्यत्रो झ्याङ्गो।
यो मस्यामलाई पनि थाङ्ग्रो लाउने भइसकेको छ अन्त। अब यहाँ चाहिँ खोर्सानी रोप्ने ठाउँ बनाउने पहिला, अनि बिरुवा ल्याएर चाहिँ रोप्नुपर्छ। यो गोडेर चाहिँ यसरी सबै खनेर रेडी गरेँ त्यहाँदेखि
कसलाई चाहिन्छ आउनुहोस् है, बिरुवा काफी भएको छ, अस्ति त थिएन, टाकटुक सकिएको थियो है,
बिरुवा अस्ति कति चाहिँ सोध्दै थियो, अहिले लिन आउँदैन भएको बेला चाहिँ।
सबै सकिएको थियो अस्ति त, अहिले त
खोर्सानी पनि रहेछ यहाँ चाहिँ, फल्दैछ नि यो खोर्सानीले यतातिर।
पाक्दैन रहेछ क्या हो। पाकेको त अहिले त अरू नै
यो त छिप्पै अनि यो त पुरा पिरो चढ्यो होला है। अन्त मजाले फलेछ यहाँनिर। खै चाहिँ हरेस है हाम्रो योपालि चाहिँ किराले चाहिँ खत्तम भन्दा खत्तम बनाएको छ यहाँनिर चाहिँ। काँक्रा चाहिँ है ट्याम्मै आइसकेको छ यसलाई चाहिँ थाङ्रा लाउनेलाई भइसकेको छ है काँक्रा चाहिँ।
लाउने होला भाइ, फल्दै होला।
कत्रो कत्रो भइसक्यो है बिरुवा चाहिँ।
ल खोर्सानी चाहिँ यो अवस्था छ, पानी नआएर हो नि योपालि रोप्नु ढिलो भएको है।
लु
ए ढिलो त भएको छैन,
लु खोर्सानी बिरुवा चाहिँ यस्तो छ हाम्रो, हेर्नुहोस् है खतरा
उतापट्टि मसिनो त कस्तो दामी आएको छ
दामी छ यो चाहिँ। लु न त
है। बुद्धलाई पनि लगिहाल भन्नुहोस्,
हेर त अन्त खोर्सानी ओ ट्याम्मै भएको छ नि त।
कति जस्तो लाग्छ हौ कि।
अग्लो अग्लो चाहिँ रोपिदिनुपर्छ हौ, पुरै अग्लो अग्लो भएको छ नि त कोही चाहिँ, यस्तो डरलाग्दो। आम्माम, लु बिरुवा चाहिँ र खोर्सानीको बिरुवा कत्रो कत्रो अल्लो चाहिँ भइसकेको छ।
माटो छैन ल।
ल झऱ्यौँ।
के झऱ्यो यहाँ?
यहाँ पनि यस्तो भइरहेछ बिरुवा चाहिँ, ड्याम्मै भइरहेछ बिरुवा चाहिँ। त्यसले
यतिले त कहाँ पुग्छ, यो राखौँ कि? आम्मामा, यो त फली पनि हाल्छ होला यो बिरुवा।
यो त कत्रो कत्रो अल्गो बिरुवा भइसकेको छ यहाँ चाहिँ, यस्तो छ बिरुवा चाहिँ, हेर्नुहोस् है, बेसी नै अल्गो भइसकेको छ यति।
भट्ट रोपिदिइहाल्छ। एक साइजको, दुई साइजको बिरुवा चाहिँ 3 साइजको छ यहाँ चाहिँ।
हो र आमा यो सिटा पनि लानुपर्छ हामीले हौ खोर्सानीको बिरुवा त।
आमामा, यो त एकदमै अग्लो भन्छ यसलाई चाहिँ हो, यसलाई मिडियम भन्छ, अलिक अझै मिडियम सक्छ नि।
आमा यत्रो ट्याक्टुक रोपिसक्छ? ल छिटो गरौँ न त्यसो भने, घाँस पनि काट्छ मेरो त।
ल त्यो आमामामा,
बिरुवा चाहिँ एकै अँगालो छ, एक एक अँगालो बोकेर गएको अघि। यहाँ मेरोमा पनि छ अलिक चाहिँ रोप्नु।
दुर्गा भने
ल अब चाहिँ यहाँनिर जग्गा रेडी पनि गरिरहेको छ हामीले हो खोर्सानी रोप्ने चाहिँ। खोर्सानी चाहिँ कत्रो कत्रो छ है, अलिक गहिरो गाँड्थ्यो है,
भोको न भोको चाहिँ पानी त आउँछ त होला।
आउँछ
ल है, यो चाहिँ अब अगस्तमा फल्छ है,
फलिहाल्छ यो त, अग्लो अग्लो छ नि त, अग्लो अग्लो खोर्सानी चाहिँ।
कत्रो भएको छ। यो चाहिँ मिडियमहरू चाहिँ यहाँ कति पत्ला
बिरुवा चाहिँ हेर्नु यस्तो भएको चाहिँ दुइटा हाल्नु ल,
सर्छ हौ।
दुइटा 2G cutting पनि गरिदिइहाल्नुहोस्।
ट्युसनबाट पनि आइसक्यो केटाकेटीहरू।
किन फोन गरिदियो
कसलाई?
ट्युसन? खोर्सानी चाहिँ यहाँ पनि दामी फल्दो रहेछ है, नयाँ बोटले हो, दामी रहेछ खोर्सानी। चाहिँ नपुगेर फेरि लिन आएको, लिएर जाँदैछु हो। बिरुवा चाहिँ अझै पनि काफी छ यहाँनिर, डल्लै छ खोर्सानीको बिरुवा चाहिँ है। यति पुग्छ होइन, 10वटै भने जस्तो लाग्यो, पुग्ने छ 10वटै। ल अब चाहिँ रोपेर पनि सक्यो हामीले चाहिँ खोर्सानी चाहिँ यहाँ चाहिँ यो गरामा चाहिँ, अनि अब यो गरामा पनि छ रोप्नु बनाएर हो। अब चाहिँ यस्तै छ हाम्रो है जिन्दगानी। र आजको भ्लग पनि अब यहीँ बारीमै है समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।